जमाना एकदम खराब छ क्या। अब अहिलेको जमानामा चाहिँ भलाइ भन्ने कुरा चाहिँ आफूले गरे पनि आफूलाई चाहिँ त्यही भलाइ नै वापस आउँछ भन्ने चाहिँ एक्सपेक्टेसन राख्नै मिल्दैन क्या। तर यस्तो सिचुएसनमा अनि यस्तो जमानामा पनि हाम्रो लाइफमा चाहिँ कोही न कोही यस्तो व्यक्ति हुन्छ या फिर कोही पर्सन हुन्छ है, जसले चाहिँ हाम्रो चाहिँ आवाजबाटै क्या, अब एउटा त्यो आवाजमा खुसी छ कि दर्द छ कि है, अब त्यो पीडामा छ कि, त्यो आवाजबाटै चाल पाउने मान्छेहरू पनि हुन्छ नि त होइन। भले अब त्यो मान्छेले अब I love you दाजुभाइ होस् या दिदीबहिनी होस्, चाहे बुढाबुढी होस्, चाहे आमा बाउ होस्, चाहे एनी वान है, संसारमा कुनै पनि रिलेसन होस्, कसै चाहिँ त्यो देखाइरहँदैन नि त I love you भन्दै हर टाइम फेसबुकमा है, I love that, I love you भन्दै देखाइरहँदैन नि त। बट उनीहरूको भित्र मनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ है, जो मान्छेले चाहिँ अब तपाईँको एकदमै रियली केयर गर्छ है, तपाईँको दुःखमा दुःखी हुनु जान्दछ, उसलाई चाहिँ भनिरहनु पर्दैन क्या, ऊ मनबाटै वास्तवमा फिल गरिरहेको हुन्छ है, तपाईँले कुन कुरामा सफर गर्नुभएको छ भनेर है। अनि त्यस्तो मान्छेहरू पाउनु चाहिँ एकदमै भाग्यको कुरा भन्छु म चाहिँ क्या, एकदमै रेयर केसमा मिल्छ है। अब अहिलेको सम्बन्ध चाहिँ यति सेल्फिस छ, यति सेल्फिस छ। हुन त पैसा सब थोक हो भनेर अब मान्छेले भन्छ, हुन त अब सब थोक हो, तर पैसा छैन भने चाहिँ यति धेरै दुःख पाउँदो रहेछ संसारमा चाहिँ। पैसा चाहिँ कमाउनै पर्ने रहेछ, त्यो चाहिँ एकदमै ध्रुव सत्य हो है। पैसा सँगसँगै हामीलाई चाहिँ एउटा यस्तो इमोसनल सपोर्ट दिने व्यक्तिको पनि जरुरत हुन्छ, जसले चाहिँ हामीलाई भित्रबाट टुटेको बेलामा क्या, तँ नरु न, म छु नि तेरो पछाडिबाट भनेर है, तँ अगाडि बढ न है, तँ तेरो लागि म छु है, हाम्रो लागि म छु भन्ने व्यक्तिहरू चाहिँ तपाईँहरूको लाइफमा छ भने चाहिँ तपाईँहरू चाहिँ आफूले आफूलाई एकदमै ग्रेटफुल ठान्नुहोस् कि हामी चाहिँ यति साह्रो अकेला छैनौँ, यति मतलबी दुनियाँमा पनि हाम्रो लागि चाहिँ यति धेरै केयर गर्ने मान्छेहरू रहेछ भनेर चाहिँ तपाईँ चाहिँ ईश्वरप्रति एकदमै ग्रेटफुल हुनु क्या। अब हामीलाई चाहिँ त्यस्तो मान्छेको भ्यालु गर्नु आउँदैन नि त है। हुनु चाहिँ अब त्यस्तो मान्छे चाहिँ कुनै पनि रिलेसनमा आउनु सक्छ है। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ?